नमस्ते, ई कसरीमा म सन्तोष दाहाल तपाईहरुलाई स्वागत गर्छु। आजको यो भिडियोमा म तपाईहरुलाई एनटिसी अर्थात् नमस्ते र एनसेलमा जीपीआरएस यानि कि मोबाइल इन्टरनेट कसरी सुचारु गर्ने र यसको सेटिङ कसरी मिलाउने भनेर देखाउँदैछु। पहिलो संस्करणमा आज एन्ड्रोइड फोनको प्रयोग गर्दैछु। पहिले कुरा गरौँ एनटिसीको। अहिले बजारमा पाइने एनटिसीको सिममा जीपीआरएस अगाडि नै सुचारु भएको हुन्छ। यदि तपाईको सिम पुरानो हो र त्यसमा जीपीआरएस सुचारु गर्नु परेमा तपाई आफ्नो मेसेज बक्समा जानुहोस्, त्यहाँनिर टाइप गर्नुहोस् VGPRS र त्यसलाई 1400मा सेन्ड गराइदिनुहोस्। 1400मा सेन्ड गराइदिनुहोस्, सेन्ड गरिदिनुहोस्। त्यसपछि तपाईले एउटा मेसेज प्राप्त गर्नुहुनेछ जसले तपाईले तपाईको जीपीआरएसको लागि अनुरोध गर्नुभएको बुझिन्छ। यस्तो मेसेज देख्नुहुन्छ तपाईले। केही समयपछि तपाईले अर्को मेसेज प्राप्त गर्नुहुनेछ। यस्तो खालको मेसेज प्राप्त गर्नुहुन्छ। यो मेसेज चाहिँ तपाईले तपाईको जीपीआरएस सफलताका साथ सुचारु भएको भनेर बुझिन्छ। अब तपाईले आफ्नो फोनको सेटिङ मिलाउनु पर्ने हुन्छ। सेटिङ मिलाउनको लागि तपाई आफ्नो मेसेज बक्समा जानुहोस्। मेसेज बक्समा टाइप गर्नुहोस् GPRS। GPRS लेखेर तपाई 1404मा सेन्ड गराइदिनुहोस्। सेन्ड गराइदिनुहोस्। समय पछाडि तपाईले यस्तो मेसेज नोटिफिकेसनमा देख्नुहुन्छ। यसलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईले फुल र कस्टम इन्स्टल देख्नुहुन्छ। तपाई फुल इन्स्टल गर्नुहोस्। फुल इन्स्टल क्लिक गर्दाखेरि तपाईले यस्तो पिन हाल्ने ठाउँ देख्नुहुन्छ। यहाँनिर तपाई 1 2 3 4 लेखेर ओके गरिदिनुहोस्। ओके गरिदिनुहोस्। यति गर्दा तपाईको सेटिङ मिल्छ। अब तपाई डाटा अन गरेर जीपीआरएस चलाउन सक्नुहुन्छ। कहिलेकाहीँ प्राविधिक गडबडीका कारण सेटिङ आएन भने आफै पनि मिलाउन सकिन्छ। यसको लागि तपाई आफ्नो फोनको सेटिङमा जानुहोस्। सेटिङबाट मोबाइल नेटवर्क खोज्नुहोस्। मोबाइल नेटवर्क खोज्नुहोस्। यो सेट अनुसार फरक फरक ठाउँमा हुनसक्छ। मोबाइल नेटवर्कबाट एक्सेस पोइन्टमा जानुहोस्। एक्सेस पोइन्टमा गएर माथि ट्याबमा थिचेर एड न्यू गरिदिनुहोस्। यहाँ नेममा एनटिसी लेखेर ओके गरिदिनुहोस्। एपिएनमा NTNET लेखेर ओके गरिदिनुहोस्। प्राय फोनमा यति लेखेर सेभ गर्दा पनि जीपीआरएस चल्छ। पहिले यति लेखेर सेभ गर्नुहोस्। यदि चलेन भने यहीँ आएर यो प्रोक्सीमा 192.80.7.133 लेखेर ओके गर्नुहोस्। पोर्टमा 8000 यति लेखेर सेभ गराइदिनुहोस्। सेभ गरेर यहाँ टिक गरिदिनुहोस्। अब तपाईको जीपीआरएस चल्नुपर्ने हुन्छ। अब तपाईको मोबाइलको डाटा अन गर्नुहोस् र जीपीआरएस चलाउनु। अब कुरा गरौँ एनसेलको। एनसेलमा पनि जीपीआरएस अगाडि नै सुचारु भएको हुन्छ। तपाई आफ्नो सिममा जीपीआरएस सुचारु छ कि छैन भनेर जान्नको लागि तपाई आफ्नो मेसेज बक्समा जानुहोस्। मेसेज बक्समा ए लेखेर 900224मा सेन्ड गराइदिनुहोस्। यसो गर्दा यदि तपाईको जीपीआरएस सुचारु छ भने तपाईको सुचारु छ भनेर मेसेज आउँछ, सुचारु छैन भने सुचारु भयो भनेर मेसेज आउँछ। मेरोमा अगाडि नै सुचारु थियो, त्यसैले तपाईको अगाडि नै सुचारु छ भनेर मेसेज आयो। अब एनसेलको लागि सेटिङ मिलाउँ। सेटिङ मिलाउनको लागि तपाई आफ्नो मेसेज बक्समा जानुहोस्। मेसेज बक्समा ALL type गरेर 9595मा सेन्ड गराइदिनुहोस्। त्यसपछि पहिला तपाईले सेटिङ छिटै नै आउने भन्ने एउटा मेसेज पाउनुहुनेछ। त्यस पछाडि तपाईले सेटिङको लागि केही समय पर्खिनु पर्नेछ। केही समय पछाडि तपाईले आफ्नो नोटिफिकेसनमा यस्तो मेसेज देख्नुहुन्छ। त्यसलाई खोल्नुहोस्। त्यहाँ तपाईले फुल र कस्टम इन्स्टल देख्नुहुन्छ। तपाई फुल इन्स्टल गर्नुहोस् अनि त्यस पछाडि ओके क्लिक गर्नुहोस्। यति गर्दा तपाईको मोबाइल इन्टरनेटको सेटिङ मिल्छ। अब तपाई इन्टरनेट चलाउन सक्नुहुन्छ। यदि तपाईले यसरी मेसेज गर्दाखेरि सेटिङ आएन भने तपाईले यो सेटिङ आफै पनि मिलाउन सक्नुहुन्छ। यसको लागि तपाई आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। त्यहाँबाट मोबाइल नेटवर्क्स खोज्नुहोस्। तपाईको फोन अनुसार बेग्ला बेग्ला ठाउँमा हुन सक्छ। मोबाइल नेटवर्क्सबाट एक्सेस पोइन्ट नेम यहाँनिर माथि गएर न्यू एपिएन गर्नुहोस्। नेम लेख्नुहोस् एनसेल।
NCELL, okay. APN मा वेब लेखिदिनुहोस्, WEB web लेखेर ओके गर्नुहोस्। प्राय फोनमा यति मात्र लेखेर सेभ गराउँदा पनि जिपिआरएस चलेको हुन्छ। पहिले यति लेखेर सेभ गर्नुहोस्, मोबाइल डाटा अन गरेर चेक गर्नुहोस् जिपिआरएस चल्छ चल्दैन। यदि चलेन भने यही ठाउँमा आउनुहोस् र प्रोक्सीमा लेख्नुहोस् 10.68.1.149 र पोर्टमा 8080 लेखेर ओके गरिदिनुहोस् र यसलाई सेभ गरिदिनुहोस् अनि यहाँ टिक लगाउनुहोस्। अब फेरि डाटा अन गरेर जिपिआरएस चलाउनुहोस्। तपाईँहरूलाई अझै पनि कुनै समस्या छ भने अप्ठ्यारो नमानिस् हामीलाई भन्नुहोस्। हामीलाई हाम्रो फेसबुक पेज अथवा यही तलको कमेन्ट बक्सबाट सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो कमी कमजोरी तपाईँहरूबाट सुन्न पाउँदा हामीलाई धेरै नै खुसी लाग्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।